ल हाम्रो दिदीहरू पनि भेट हुन सँगसँगै जाने भयो हामीहरू। ल त्यो जिपमा चाहिँ हाम्रो दिदी भान्जा भान्जीहरू हुनुहुन्छ कि। अरू हामीहरू चाहिँ जान्छ उडेर क्या हो। बाटो त बवाल छ, बवाल छ, यो बाटो त सही छ क्या। बाटो चाहिँ नयाँ बाटो हो क्या यो, अनि त्यो हुँदा बवाल छ, बवाल छ, बवाल छ, सही छ, भ्यू पनि राम्रो छ त्यो। तर माथितिर यो बाटो चाहिँ गाडीवालाहरू चाहिँ बराबर चाहिँ त्यही 3-4 किलोमिटरको तल माथि भन्छ होइन, तर यो बाटो चाहिँ ठिक छ, ठिकै लाग्छ। ल यो गाडीमा हाम्रो दिदीहरू हुनुहुन्छ, भुवा दिदीबाट आएको नि त नराई दाइको जिप। इभी पनि राम्रो चल्छ। अब इभीको लागि त अहिले त पेट्रोल पम्पभन्दा धेरै ऊ रहेछ, यो के भन्छ चार्जिङ स्टेसनहरू खुलिरहेको रहेछ। रन्दी अरे, रामदी हो कि रन्दी नै हो खै होला। यो मगर बस्ती छ होला मलाई लाग्छ होइन यो ठाउँमा। त्यही भएर त्यो मगर भाषाकै रूपमा लेखिरहेको हुन्छ है ठाउँको नाम। कस्तो कस्तो अप्ठ्यारो नाम हुन्छ कि खै के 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 लेखेको हुन्छ, त्यो रन्दी नै होला होइन, रन्दी राम्दी के यस्तो के होला होइन। अनि अरू अरू ठाउँको नाम पनि त्यस्तै त्यस्तै हुन्छ कि। र सब गाडी पठाइ बसिरहेको मान्छेहरूले। अब तिहार दसैँ सक्यो नि त, दसैँ सक्यो, अब तिहार पनि सक्यो नि त। अब प्रायः जसो त अब सहरतिर टाढा टाढाको यसो मान्छेहरू होइन, अब यताकोमा अब दसैँ तिहार दसैँमा जाने फेरि तिहारमा आउने गर्दैन नि त, त्यो गर्दा त लास्ट हुन्छ। त्यो हुँदाखेरि तिहार सकेपछि जाने भन्नुहुन्छ कि। कोही बेला त दसैँ सकिसकेपछि फर्किहाल्नुहुन्छ, त्यति बेला गाडी प्याक हुन्छ, आजभोलि पनि प्याक छ। हुन त दसैँ तिहार सकेको नि एउटा कुरो भयो। अनि भान्जा भान्जी केटाकेटीहरूको स्कुल चाहिँ अब उसमा छ क्या, यो 11 गते भोलिदेखि होला सायद। त्यो भएर यो भान्जी र मुनि चाहिँ हिउँचो गएको ए त्रिपल लोड हालिरहेको रहेछ। त्यसो भए हाम्रो साथी चाहिँ।
छु, तर म चाहिँ हिँडिरहेको छु। कता कता होइन, तर स्कुटी त मलाई लास्ट डर लाग्छ यार। स्कुटी चाहिँ मलाई डर लाग्छ। यो कसरी हिँड्छ यो त मेरो अवलोकन गर्नु भैलो खेल्ने साथीहरू अनि अवलोकन साथी हो, साथी भएको त गजब गर्थ्यो नि। हो साथी हो, बाटो त ठिक छ के अरे है, बाटो त बवाल छ। ल ल राइडर। झोला खस्न लागेको छ, झर्नु भएछ, अहिले मिलाएर बाँध्नुपर्छ। त खस्दैन, त्यो त बाँधिसक्यो, तर पनि अहिले लुज भएछ, अनि अहिले चाहिँ टाइट गर्नु पर्ला। रेडी 24 किलोमिटर रादी हो, रामदी रादी हो कि रामदी के लेखेको होला, रेडी जस्तो RTI छ कि होइन, आरसँग नि अनि TI छ भनेपछि अब यसको चाहिँ के हुनसक्छ त? रेडी होइन, रेडी त हामी छोटा आएको, रामदी होला, रामदी राम्रै हो। यो चाहिँ पहिरो फेर्नको लागि होला। बाटो चाहिँ राम्रो छ। घुम्ती आयो। ओके, छेर्लिङ, यो मगर भाषा होला कि, मगर भाषाबाट राखेको होला क्या छेर्लिङ। यसको त के अर्थ हुन्छ, म अर्थ बिनाको ठाउँको नाम त राखेको हुन्न, अर्थ चाहिँ हुन्छ, तर के हो भनेर चाहिँ हामीलाई थाहा हुँदैन नि त होइन। अब रेगिस्तानी अवस्थामा हुन्छ, यहाँ पहिला के थियो होला, कसो थियो होला होइन। त्यो बाटोमा अझ चोर काट्यो भनेको पहिला चोर काट्ने चोरलाई होइन, अब धेरै चोर भएर काटेको भयो, चोर काटेको भयो भन्छ क्या। अब त्यो सजिलो लजिकमै भयो त्यो भएर गएर रेगिस्तान खोज्नु रामदे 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 23 किलोमिटर रामदे नै रहेछ है। अघि भेट भएको त्यहाँ देखेको चाँगोमा। ठिक छ रामदी, हामी रामदीपुरको गीत छ नि त होइन, रामदीको त मैले त आउँछ कि गीत होइन। नारायण पसल ठाउँ चाहिँ बवालै छ। यो ठाउँलाई त यो बाटोले पनि धेरै विकास गरेर धेरै संस्कार बनायो के। यस्तो राम्रो ठाउँ होइन मिलेपछि हामी पहिला त्यो माथि डाँडाबाट पछाडि पछाडि गरेर जानु पर्थ्यो, अहिले चाहिँ डाँडा यता पछि पछाडिपट्टि हामीले ठ्याक्क माथि डाँडा भयो, डाँडा वरिपरि के। अब अहिले यो बडीघाटको उसमा छौँ, हामी पछि त्यसबाट अर्को बाटो गएको भए चाहिँ हामी पालतिर जानु पर्थ्यो कि, पालतिर प्रत्यक्ष अच्छा जोड त्यसो त्यहाँ जानुपर्छ कि। रानी महल भ्यू होटल्स रेस्टुरेन्ट हस् भनेको हो भ्यू रेस्टुरेन्ट ए अँ त्यहाँबाट देखिन्छ नि त। यसो घुमिसकेपछि बल्ल देखिन्छ होला। ऊ त्यहाँ ऊ यता पछाडिपट्टि हामी चाहिँ अरू चाहिँ यो पुरै यसलाई चाहिँ एक राउन्ड लगाएर फेरि यहीँनिर सिधै आउनु पर्दछ हामी चाहिँ। अब रानी महलनिर चाहिँ हामी चाहिँ आइपुग्न लाग्यो होइन। तर यो बाटो चाहिँ कस्तो लामो भइदियो भने यो चाहिँ अब सबै गाउँबाटै जाऊँ न भन्ने सबैले सुविधा खोज्छ नि त होइन। अनि त्यही भएर चाहिँ यो घुमा भयो कि यो माथिपट्टि डाँडो छ, यो चाहिँ यसको एक राउन्ड चक्कर लगाएर फेरि एक तल फर्केर आउने हामी ठ्याक्क तल झरेको भए ठ्याक्कै भइहाल्छ हामी। हामी चाहिँ अहिले बर्दियाबाट घुम्ती मोडिसकेपछि हामी सिधै उही तल जाने हो कि। अहिले उहाँ पालतिर देखेको थियो नि त यो डाँडा, अनि यो डाँडा पालतिरपट्टि चाहिँ रानी महल छ। अब रानी महलको बारेमा त के भन्ने होइन, मायाको प्रतीक भन्छ यहाँ टर्निङ मोडेर हामी उतै जाने हो कि। त्यो यहाँबाट टर्निङ मोडिसकेपछि हामी त्यो रानी महल माथिबाट पनि देख्छ, रानी महल त तल खोलाको किनारमा छ नि त। त्यो अब चाहिँ हामी यहाँबाट चाहिँ अब उतैको त्यसै त्यसै लाग्ने हो कि। अलिअलि त राम्रो देखिन्छ रानी महल तलबाट। ओ ट्याक्सी ट्याक्सी त होइन, कारै हो तर मासु आएपछि भएर अलि हल्का फ्रेस भयो जस्तो बनायो। ठिक छ। हो, यो कोचमा हो क्या यो रानी महल। ऊ त्यो ठाडो बाटो छ नि, त्यो बाटो चाहिँ रानी महल जाने। श्री राधाकृष्ण मन्दिर जाने बाटो 1 किलोमिटर तल राधाकृष्ण ठुलो पोखरा बोटे गाउँ रहेछ। म राधाकृष्ण कहाँ देखेँ मैले? ठुलो पोखरा बोटे गाउँ लेखेको छ। यो तल चाहिँ रानी महल हो होइन, यहाँ गोप्रोबाट देखिन्न होला, यताबाट देखेँ, यतापट्टि चाहिँ रानी महल यहाँ म चाहिँ देखिरहेको छु। अब यो क्यामेरामा चाहिँ म देखाउनको लागि रोक्नुपर्छ, तर म चाहिँ रोकिनँ होला, त्यसो हामी जान्छ नि त अनि त्यो भएर। ल साथी आएछ है, म हल्का अगाडि जान्छु। यहाँनिर चाहिँ अफ रोड रहेछ, यतापट्टि त पुगै नगरेर रहेछ कसैले पनि, त्यस्तै छ अरे। झन् दिनदाला त हामीले ठिक छ। यिन चाहिँ हो, यिन चाहिँ पनि उनले र रामो खतरा ल मुर्रा के भनेको म बोलिनँ नाङ्गो। यो डिओ स्कुटी पनि बवाल हुन्छ ए, माइलेज पनि दिन्छ, स्कुटीमा त डिओ पनि बवाल हुन्छ। अनि यामाको एउटा छ राम्की 20 किलोमिटर हुन्छ। अनि यामाको पनि छ होइन, त्यो हुन्छ रहेछ यता उतिवाला बिर्सेँ। युडिओ राम्रो छ, डिओ त पुरानो स्कुटी भयो, राम्रो त निस्किनु भयो नि त, माइलेज साइलेज दिन्छ क्या। काट्नुपर्छ कि यस्तो टर्निङ छ है यो बाटो चाहिँ हल्का। त्यो ख्याल गर्नुपर्छ यो बाटोमा हिँड्दाखेरि, टर्निङ छ नि त। स्पिड चाहिँ हावामा चाहिँ हिँड्नु भएन। ओ हो सोधेर घुम्न निस्के जस्तो छ। एनएस 200 चलाउनु त भवाले हुन्छ यो पनि, तर झिझो त झिझो हुन्छ, धकेमा डाइँ डाइँ गर्छ, कामै हुन्न यार। साथी हो, यहाँ चाहिँ रानी महल दर्शन होला, हल्का सुन्दर होला, ठिक छ। ए गाडी बिग्रिएको रहेछ यार। ल अहिले चाहिँ हजुर हामी चाहिँ रानी महलको दर्शन गर्नुपर्छ। ठिक छ, माथि बाटै पनि गरेको राम्रो हो नि त।
बस्नु जान्छ होला नि, जाउँ जाउँ। एकचोटि हो कि हामी राति आएको थियौँ होइन, तर फोटो सोटो मात्रै पाएर हामी राति बस्न आएको यहाँ नपाएर सिट नपाएर भनेर प्याक थियो, अलि माथि गएर बस्यो हो कि हामी चाहिँ रानीमहल। हामी चाहिँ कति तिनवटा बाइकमा 6जना भएर आएको थियौँ, रमाइलो भयो होइन त्यति बेला। हामी चाहिँ मेमोरेबल साथीको ठाउँ त्यो बेलाको पनि साथी साथी भएर आएको थियौँ। होलीको दिन थियो होला सायद, होली स्पेसल पनि थियो, पर्व थियो, त्यो महत्त्व छैन, होली नै थियो होला। होलीको दिन आएको थियौँ होला हामी राति बसेको। त्यता त धन्नै खर्च गरेर गयो हामी, धुला लास्टमा हामी दुवै पऱ्यो है खर्च गर्ने। ए भरे ठिक छ, म दाइले खर्च गरेर आएको ठिक छ, त्यो पनि खर्च रानीमहल है, पाएको छैन, रानीमहल छ कि। घुम्न हुन्छ नि त यहाँ टाढा टाढाबाट। हामी चाहिँ नजिकै बाटो परेको पनि किन होइन, बस्छौँ भनेर रानी महल गेस्ट हाउस भर्खर बनाएको रहेछ गेस्ट हाउस। डुङ्गा पनि रहेछ त यहाँ त। ए हामी चाहिँ बाइकहरू चाहिँ उतातिर रहेछ क्या, हामी चाहिँ यता आएछ। बाइक चाहिँ यता पार्क गर्न नमिल्दो रहेछ।
बस राख्ने ठाउँमा कहाँ बाइकको त मान्छेलाई के होला?
होइन हामी निस्किहाल्ने, फोटो खिचेर निस्किहाल्ने हो,
फोटो अब यहाँ यस्तोमा खै यो
फोटो खिचेर निस्किहाल्ने हो क्या, त्यही भएर
यहाँ हुन्छ कि भिडभाड हुन्छ।
हामी यसो फोटो खिचेर निस्किहाल्छ। उतै राखिदिउँ होला, त्यो पनि हुँदैन, पार्किङ उतै रहेछ, त्यही भएर चार पाला पाएको तमासा। ल साथीहरू, यो चाहिँ रानी महल आयो हामीहरू चाहिँ। ए पार्किङको पो पैसा पो हो,
बाइक राख्ने होइन क्या, त्यता बाइक लोड छ, गुल्टिन्छ यता बाइकको पार्किङ यता हो।
हामी निस्किहाल्ने हो, यसो फोटो खिचौँ भनेर।
10 रुपियाँ लाग्छ ल।
कति 10 रुपियाँ हो?
अँ दुइटा एउटै हो।
ओके ल, कति घन्टाको? एउटै हो।
ल 20 रुपियाँ दिनु त, 4 9 1।
ल कति घन्टाको 10 रुपियाँ हो?
ए साँझसम्म राख्नु कि तपाईँले 10 रुपियाँ।
ए ए ए ठिक छ ठिक छ, ल
ए हजुरको 10 रुपियाँ भयो। बाइक होइन हजुरको स्कुटी बाइक 10 रुपियाँ लाग्छ क्या। ल ल गयो।
छ। ल ल म पनि निकालेको थिएँ, राखौँ। हामी चाहिँ हल्का फोटोसोटो खिचेर निस्किहालौँ ल।